लाइभ आयो, यतापट्टि गरौँ, पहिला फ्रन्ट गरौँ। आदरणीय साथीहरू, यहाँनिर हामी देख्न सक्छौँ सुर्खेत आज पुरा सुर्खेत उठिएको अवस्था छ। सम्पूर्ण सुर्खेतवासी, वीरेन्द्र नगरवासीहरू आज खुसी र उल्लासको माहौलमा यहाँनिर हामी देख्न सक्छौँ सारा सुर्खेत उर्लिएको छ। यो मौसममा रजिस्ट्रार सरलाई आज स्वागत र अभिनन्दन गर्न सुर्खेतका धरतीपुत्रलाई यो क्षेत्रमा यहाँ पुनः स्वागत गर्न पाउँदा सम्पूर्ण सुर्खेतहरू आज एकदमै उत्साहित भएका छन्, एकदमै खुसी भएका छन्। यो खुसीको माहौलमा हामी देख्न सक्छौँ मोटरसाइकल र गाडीको र्याली यहाँनिर देख्न नसकिने र पुरा सुर्खेत ढाकेको अवस्था छ। साथीहरू, पुनः यहाँहरूलाई स्वागत गर्दछौँ, धन्यवाद। र यहाँनिर देख्न सक्छौँ हामीले पुरै भिडहरू, आधा सुर्खेत उर्लिएको अवस्था छ। यो बजारमा पुरै मोटरसाइकलले बजार ढाकेको अवस्था छ। हिजो न्यायका खातिर लड्ने व्यक्तित्वलाई, यो धरतीपुत्रलाई हामीले पुनः स्वागत गर्न पाएको थियो सुर्खेतले। जतिसुकै दुई तिहाई सरकारको दम्भ र आडम्बरले पनि जित्न नसकेको रजिस्ट्रार महेन्द्र कुमार मल्लको न्यायिक व्यक्तित्वलाई आज यो सुर्खेतले अभिनन्दन गर्दैछ।
जुन आज गरिएको थियो त्यो गलत साबित भएको छ होला है, गलत साबित।
ल बोल बोल बोल,
ल दुई शब्द
ल म वीरेन्द्र बोल। यहाँनिर हामी देख्न सक्छौँ आदरणीय साथीहरू, हन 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 सबले हन। आदरणीय साथीहरू, हामी अहिले वीरेन्द्र चोक कटिसकेको अवस्था छ र यहाँबाट भित्र चिसापानी जाने लाइनमा हामी प्रवेश गर्दैछौँ। रजिस्ट्रार सरलाई स्वागत तथा अभिनन्दन कार्यक्रममा अहिले भर्खरै हामी वीरेन्द्र चोकबाट चिसापानी जाने लाइन गणेश चोकतिर प्रवेश गर्दैछौँ। यो पुरा बजार परिक्रमा गरे पश्चात हाम्रो र्याली रजिस्ट्रार कार्यालयमा गएर रजिस्ट्रार सरलाई आफ्नो पदमा कुर्सीमा बहाली गर्ने हाम्रो योजना रहेको छ। यसै गरेर खुसी र उल्लासको माहौलमा आज पुरा सुर्खेतले जितेको दिन, रजिस्ट्रार महेन्द्र कुमार मल्ल फिर्ता भएको दिन, यहाँ सबै साथीहरू एकबद्धता भई लाइनबद्ध गरेर यो विजयलाई अब हामी गणेश चोक नजिकै प्रवेश गर्न लागिरहेका छौँ।
ल्याउन म पक्रिदिन्छु ल।
नजिकै हामी देख्न सक्छौँ पुरा सडक मोटरसाइकल र गाडीले ढाकिएको छ। र यसै गरी हामी गणेश चोक पनि हामी आइपुगेका छौँ। वीरेन्द्र चोक हुँदै एयरपोर्टबाट वीरेन्द्र चोक र वीरेन्द्र चोकबाट गणेश चोक हुँदै अब हाम्रो यात्रा अगाडि बढिरहेको छ।
मोबाइल बच्चा है मोबाइल।
गणेश चोक हामीले प्रवेश गरिसकेका छौँ। अहिले हामी काठको पुलबाट माथितिर लाग्दै भगवती टोल हुँदै डिएनपी डाँडा र डिएनपी डाँडाबाट आशा अस्पताल चोकतिर हाम्रो यात्रा अगाडि बढिरहेको छ। हाम्रो गन्तव्य स्थल रजिस्ट्रार कार्यालय मध्य पश्चिमाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय रहनेछ।
यहाँबाट अग्लो बनाएर अग्लो न माथि अग्लो बनाउनु।
बाइक पछाडि, बाइक पछाडि, ए
बाइक पछाडि
बाइक पछाडि,
बाइक
यहाँनिर हामी देख्न सक्छौँ अब विशाल र्याली, विशाल मोटरसाइकल र्याली, यो पुरा सुर्खेत उर्लिएको अवस्था, पुरै सुर्खेत उल्टिएको अवस्था। यहाँ रहेका विद्यार्थी, प्राध्यापक, कर्मचारी लगायत सम्पूर्ण सुर्खेती जनताहरू उर्लिएको यो महान महासागरमा हामी देख्न सक्छौँ यो अन्यायको विरुद्ध बीकेआई सरकारको दिनमा बीकेआई सरकारको दम्बलाई जितेको दिन, आजको दिन जो सुर्खेती इतिहासले मनाउनेछ।
अन्यायका विरुद्ध भन न। सत्यको जित भएको थियो।
यहाँनिर हामी देख्न सक्छौँ पिपल चौतारादेखि माथि डिएनपीको डाँडासम्म मोटरसाइकल र गाडी सहितको यात्रा हामी देख्न सक्छौँ। यो ठुलो महासागर उर्लिएको अवस्था छ।
समात लाइभ भइरहेको
पासपोर्ट 14 14 कतिवटा
हामी नजिकै देख्न सक्छौँ अब वीरेन्द्र चोकदेखि पिपल चौतारासम्मको यो यात्रा। अब दाजु वीरेन्द्र चोकबाट अगाडि, वीरेन्द्र चोकबाट अगाडि
यो बुद्धपथदेखि अब माथितिर प्रस्थान गर्दैछ।
फोटो त होला, फोटो।
बुद्धपथभन्दा माथि हो भन्नु नि दाइ, दाइ बुद्धपथभन्दा माथि।
मोबाइल ल्याउनु तिम्रो कमेन्ट देऊ न, कमेन्ट देऊ। बुद्धपथदेखि हामी माथितिर लागिरहेका छौँ। यो किसिमको माहौल देखिरहेको छ, जुन अन्याय र अत्याचार विरुद्ध हामीले
बाइक रोक्नु है, बाइक
गाडी चढ आएको आएको आएको
हामी केन्द्रीय कार्यालयभित्र छिरिसकेका छौँ।
कहाँ आएको यस्तो भिडियो रेकर्ड, कहाँ लाइभ हो टेलिकास्ट? हाई, हामी भित्र आइसक्यो। यहाँ पनि मैले चाहिँ ऊ लगाएको थियो,
गेट खोल्नु पर्दैन,
खोलिहाल्छ नि, भित्र आइसक्यो त्यहाँ नखोले त फेरि हुन्छ व्यवस्था। भुल हाल आइरहनु। गोविन्द दौड।
केटा लाइट छ, छिर्न दिनु है भित्र मलाई।
गाडीभित्र हाल्नु न, भित्र गाडीभित्र हाल्नु न, भित्र हाल्नु।
होइन भयो, यहीँबाट
जान्छ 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 के।
हामी
खाँदै आम छिरिदिन्छ क्या, छिरा
सुमित क्यामेरा खै छोड त,
गाडीमा कति
लाइभ दिइरहेको छु। ए भिडियोमा त लाइभ छ कि? नमस्ते म्याडम।
त्यो कुरा भन्नुपर्छ है डिएसपीलाई, डिएसपी हुन्छ।
ल बिग्दै त्यो बाहिर मास्टरलाई डिएसपीलाई कुरा गर्नु पऱ्यो नि त।
कुरा गर न।
दाइ
मेरो फोटो अझै पठाएन तिमीले।
अँ हुनु।
एउटा कार्यक्रममा छु, एकछिनमा फोन गर्छु। एकछिनमा फोन गर्छु।
त्यो भिडियो गरेर कहाँ छ बोल्ने यहीँ कि बाहिर? बाहिर बाहिर आउँदैछ।
कुइना पानीमा पुरै मान्छेहरूको भिड छ त,
धेरै मान्छेहरू आउँछ।
दिँदैन।
प्रोग्राम के प्रोग्राम गर्ने भन्ने मात्र अफिसमा हजुरलाई कोर्डिनेसन गर्नु छ कि अब यहाँ भित्र हो या बाहिर भएर गएको?
ल खै छिराउँछ साथी।
अँ गर्दा यता बाहिरतिर गरेर बरु।
ल बाबु, फोटो सेसन सबै आउने गरी है। यता फर्केको मान्छे नआए पनि उता फर्केको चाहिँ आउने गरी होइन दाजु?
त्यतै आओस्।
सेरा सिंह त उडेर गेट नाक्दियो त के हो यार?
उड्नु पर्यो त यार।
बोलाउँ।
महिलाले।
ओहो, ल हामीलाई बाहिर निस्किनु।
Thank you.
जाउँ त, बाहिर बसौँ, बाहिर अब।
बाहिर जाऊँ,
बाहिर बसौँ, बाहिर हुन्छ कार्यक्रम। ल बाहिर जाउँ त, सर बाहिर जाउँ है, सर बाहिर आउनुहुन्छ, सर बाहिर आउनुहुन्छ, ल जाउँ। ल ल बाहिर जाउँ, बाहिर।
सबै बाहिर जानु।
दाइ,
यहीँबाट सम्बोधन।
सबैलाई बोलाउनु पर्यो नि त त्यसो भए।
बाहिरको मान्छे नै आउनु दिएको भए भइहाल्थ्यो नि, किन रोकिरहेको?
ल बरु ए सुशील दाउ, तिमी लाइन मिलाइदिनु। 2 मिनट सुशील, म कुरा राख्छु।
हामीले बोलाउँदैछौँ। सबैले त्यहाँ रोक।
सरजी, हजुर, म त ठ्याक्कै अफिसमा आएँ।
एकछिन
एकछिनमा
अब यति पछाडि
अलि पछाडि बस्नु।
अलिकति पछाडि सर।
राजन, लाइभ गरौँ किन? खै लाइभ भइरहेको छ। गरौँ गरौँ अगाडि। यो दाइ अलि अगाडि जाउँ है, यो लाइभ गराइरहेको छ कि।
भइहाल्छ भइहाल्छ, अब सुरु गर्दा।
पछाडि मान्छे सबै आइदिनु।
सबैलाई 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 आउँदैन, सबैलाई।
सबैलाई।
बाहिर पनि छ र कोही?
अघि रोकेको थियो, अहिले छोडिसक्यो। अघि रोकेको थियो, अहिले छोडिसक्यो।
ठिकै छ।
एउटा फोटो हान त।
अहिले गेट खुला भइसक्यो।
एउटा फोटो हान त, फोटो।
मैले हान्न छु।
हान्यौ फोटो हान।
ओके।
कता कता आइरहेको छ फोटो? सुशील एकछिन बसेर।
विष्णु।
यहाँबाट हल्का पछाडि केटा अलि ए, अलि वर वर आउन।
अलिकति यहाँनिर। अलि
अलि पछाडि यहाँ।
अलि यहाँ अलि अलि पछाडि बस्नु।
भयो भयो भयो, अब एकछिन है।
अलि पछाडि है भाइ।
एकछिन है, एकछिन एकछिन शान्त है अब।
सुरु गर्नु, सुरु।
एकछिन हल्ला नगर्नुहोस् है अब।
ल ल ल, एकछिन।
साथीभाइहरू,
एकछिन है, एकछिन एकछिन अब।
अब शान्त बस्नु भाइ।
उपस्थित सम्पूर्ण प्राध्यापक, विद्यार्थी, कर्मचारी, विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गर्ने साथीहरू र उपस्थित सम्पूर्ण आम सुर्खेतवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मध्यपश्चिमाञ्चल विश्वविद्यालय मध्यपश्चिमवासी, विशेष गरेर सुर्खेतवासीहरूको अथक मेहनत र पसिनाबाट स्थापित भएको विश्वविद्यालय हो। यो विश्वविद्यालय स्थापना गर्न विक्रम सम्वत 2052 सालदेखि यस क्षेत्रका नागरिकहरूले एउटा समिति गठन गरे। नागरिक स्तरको समितिको नाम हामीले मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्थापना मूल समिति राख्यौँ। त्यो मूल समितिको सदस्य सचिवको हैसियतले त्यो बेला म विद्यार्थी थिएँ, किर्तिपुरमा मास्टर्स डिग्रीको अध्ययन गर्दै थिएँ र यस क्षेत्रका कानुन व्यवसाय क्षेत्रका प्रतिष्ठित व्यक्तित्व आदरणीय भूषण कुमार मानन्धर दाईको अध्यक्षतामा उहाँ अध्यक्ष भएर, म सदस्य सचिव भएर र ध्रुव कुमार श्रेष्ठ अर्का अधिवक्ता वकिल हुनुहुन्छ आदरणीय दाजु, उहाँ कोषाध्यक्ष भएर सबै क्षेत्रको, राजनीतिक क्षेत्रको, बुद्धिजीवी क्षेत्रको, सबै क्षेत्रको सङ्घ संस्थाको प्रतिनिधित्व हुने गरी मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्थापना मूल समिति गठन गऱ्यौँ र 2052 सालदेखि यो विश्वविद्यालय स्थापना गर्न अनवरत हामीले प्रयत्न गऱ्यौँ। यो विश्वविद्यालय स्थापना गर्नको लागि यस क्षेत्रका जनताको ठुलो रगत र पसिना बगेको छ। सामान्यभन्दा सामान्य काम गर्ने, मजदुरी गर्ने यस क्षेत्रको जनताले, नागरिकले एक एक पैसा दान गरेर यो विश्वविद्यालय स्थापना भएको हो। 2058 सालमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्थापना सम्भाव्यता अध्ययन कार्यदल गठन भयो। त्यसमा हामीले काम गऱ्यौँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालय आवश्यक छ र त्यो सुर्खेतमा साबिकको मध्यपश्चिमाञ्चल विकास क्षेत्रको सुर्खेत जिल्लामा स्थापना हुनुपर्छ, माझ केन्द्र हुन्छ यो भनेर हामीले सरकारलाई रिपोर्ट दियौँ। 2061 सालमा फेरि सरकारले मध्यपश्चिमाञ्चल विश्वविद्यालय प्रारूप निर्माण कार्यदल गठन गर्यो। त्यसमा सक्रिय सहभागी भएर मैले नै त्यसको रिपोर्ट राइटिङ गरेको थिएँ र त्यो रिपोर्टले पनि मध्यपश्चिमाञ्चल विश्वविद्यालय आवश्यक छ र त्यो सुर्खेतमा स्थापना हुनुपर्छ भनेर रिपोर्ट दियो सरकारलाई। 2063 सालमा अर्को कार्यदल गठन गर्यो सरकारले, मध्यपश्चिमाञ्चल विश्वविद्यालय तयारी कार्यदल। त्यस कार्यदलले पनि आफ्ना तयारीका सबै आफ्ना चाहिँ रिपोर्टमा आफ्ना विचारहरू समेटेर चाहिँ सरकारलाई प्रतिवेदन दियो। 2064 सालमा संविधान सभाको निर्वाचनपछि गठन भएको सरकारलाई हामीले नागरिक स्तरको समितिबाट विगतमा तीन तीनवटा अध्ययन कार्यदल, सम्भाव्यता कार्यदल, प्रारूप निर्माण कार्यदल, तयारी कार्यदल गठन गरेर सम्पूर्ण होमवर्क गरिसकेका छौँ, गृह कार्य गरिसकेका छौँ। त्यसैले अब विश्वविद्यालय स्थापना गर्न ढिलो गर्नु हुँदैन। 52 सालदेखि आज 65 सालसम्म करिब करिब 13 वर्ष भइसक्यो, अब एक दशक नागिसक्यो, अब स्थापना हुनुपर्छ भनेर हामीले सरकारलाई चाहिँ घचघच्यायौँ। र 2065 साल फाल्गुनको महिनामा तत्कालीन प्रधानमन्त्रीलाई हामीले यो कुरा राखेपछि उहाँले लौ त तपाईँहरूले चाहिँ त्यस क्षेत्रको समितिको मोडल दिनु पर्यो, कस्तो विश्वविद्यालय खोल्ने हो त्यसको एउटा स्वरूप दिनु पर्यो भनेर उहाँहरूले माग गर्नुभयो, अवधारणा पत्र माग गर्नुभयो। त्यसमा मूल समितिको तर्फबाट मैले नै सदस्य सचिवको हैसियतले मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्थापनाको आवश्यकता, स्थापनाको प्रयत्न र स्वरूप, विश्वविद्यालयको स्वरूप भनेर अवधारणा प्रस्तुत गरेको थिएँ। मेरो त्यही अवधारणा पत्रमा 2065 साल फागुन 16 को क्याबिनेटले यो विश्वविद्यालय स्थापना गर्ने सैद्धान्तिक सहमति प्रदान गरेको थियो। करिब 2 वर्ष ऐन ड्राफ्ट गर्न लाग्यो। 67 साल असार 3 गते हाम्रो ऐन जारी भयो। वैशाखको महिनामा ऐनको मस्यौदा संसदको पिजन हलमा प्रवेश गर्दै गर्दाखेरि तत्कालीन जनप्रतिनिधिहरूले मलाई त्यो विश्वविद्यालयको ऐन मस्यौदामा प्राविधिक सल्लाह सुझाव दिनु पर्यो भनेर बोलाउनु भयो। मैले ऐनको ड्राफ्ट मस्यौदा हेरेँ सरसर्ती। सुरुमै प्रस्तावनामै अरू सबै कुरा राम्रा थिए, तर प्रस्तावनाको अन्तिम वाक्य थियो यो विश्वविद्यालय जनताको सहभागिताद्वारा, जनसहभागिताद्वारा सञ्चालन हुनेछ भनेर लेखिएको थियो। अनि मैले त्यसमा आपत्ति प्रकट गरेँ। यो सेतो हात्ती हामी पाल्न सक्दैनौँ, जनताले विश्वविद्यालय सञ्चालन गर्न सक्दैन, यो विश्वविद्यालय सरकारको दायित्वभित्र स्टेट फन्डिङ युनिभर्सिटी रूपमा आउनुपर्छ, तपाईँहरूले यो लबिङ गर्नुहोस्, प्रयास गर्नुहोस् भनेर मैले जनप्रतिनिधिहरूलाई सुझाव दिएँ। मेरै सुझाव स्वरूप उहाँहरूले चाहिँ गभर्मेन्टसँग, प्रधानमन्त्रीसँग, शिक्षा मन्त्रीसँग, अर्थमन्त्रीसँग उहाँहरूले चाहिँ छलफल गर्नुभयो तत्कालीन मान्य सदस्यहरू, र उहाँहरूले चाहिँ दिएको सुझाव, मैले दिएको सुझाव उहाँहरूले चाहिँ के राख्दा उपयुक्त हुन्छ भन्दा जनसहभागिताद्वारा भन्नेलाई हटाएर सरकारी लगानीद्वारा भनेपछि अरू केही पनि गर्नु पर्दैन भनेपछि त्यो मैले दिएको शब्द उहाँहरूले राख्नुभयो। ऐनमा सरकारी लगानीद्वारा सञ्चालन हुने विश्वविद्यालयको रूपमा यो विश्वविद्यालय आयो। त जनताको लामो प्रयत्नबाट स्थापित भएको विश्वविद्यालय सुरुवातीमै एउटा ठुलो दलदलमा फस्यो। त्यो दलदलमा फस्दाखेरि बचाउन हामी आयौँ। तत्कालीन समयमा सुर्खेत क्याम्पस शिक्षाको क्याम्पस प्रमुख थिएँ म। क्याम्पस प्रमुख भइरहँदा अर्को व्यवस्था नभएसम्मका लागि रजिस्ट्रारमा नियुक्ति गरेर सरकारले पठायो। 2071 साल श्रावण 23 गतेको निर्णय थियो, प्रधानमन्त्री स्तरीय निर्णय थियो। त्यो निर्णयबाट म आएँ। करिब 2 वर्ष अर्को व्यवस्था नभएसम्मको रजिस्ट्रारको पद जिम्मेवारी पुरा गर्दा यो विश्वविद्यालयलाई विधिमा, पद्धतिमा, प्रणालीमा केही पनि थिएन, एउटा लेटर हेड पनि थिएन हामीसँग। यो संरचना स्वरूपमा, यो शैक्षिक विस्तारमा हामीले यहाँसम्म चाहिँ गति दियौँ। करिब 4.5 वर्षको मेरो अवधिमा कार्यकालमा कहीँ कतैलाई भेदभाव पक्षपात गरिएन, कहीँ असन्तुलन कायम गरिएन। सबै स्टेक होल्डरको, समाजका सबै पक्षहरूको चाहिँ साझा समझदारीमा, समन्वयमा सबैको भावनालाई समेटेर विश्वविद्यालय सञ्चालन गर्दा कहीँ कतै पनि यो विश्वविद्यालयको विकास र गतिमा अवरोध स्थापना भएन, अवरोध सिर्जना भएन। तर विगत केही समय यता 2-4 महिना भयो, अहिले विश्वविद्यालयमा व्यापक ढङ्गले विभाजनको स्थिति देखा परेको छ। मलाई चित्त दुखेको छ। मलाई भन्दा पनि बढी यो विश्वविद्यालय स्थापना गर्न आफ्नो छाक टारेर चाहिँ चन्दा दिने, दान दिने ती जनताको मनमा, भावनामा कति चोट परेको होला कि विश्वविद्यालय अब कता जाने हो। सिङ्गो देशको विकासको चाहिँ आधार बन्नुपर्ने विश्वविद्यालय, यो मध्यपश्चिमको विकट पिछडिएको क्षेत्रको एउटा विकास र परिवर्तनको मूल आधार बन्नुपर्ने विश्वविद्यालय कसैको निहित स्वार्थ, कसैको निहित उद्देश्य, कसैको निहित युवा अहम, कसैको निहित प्रतिष्ठा परिपूर्ति गरिदिने साधन औजार बन्ने गरी उपयोग हुने दिशातिर विश्वविद्यालय जाँदै गरेको स्थिति अहिले देखा परेको छ। बडा दुःख लागेको छ। सम्मानित सर्वोच्च अदालतलाई आज म यो मासमा सम्मान गर्न चाहन्छु। यदि अदालतले स्टे अर्डर नगरेको भए यो विश्वविद्यालयको अभियन्ता जसले यो विश्वविद्यालयलाई आज यो विकासमा यो स्थितिमा ल्याइ पुर्याएको छ र समग्र जनताको भावनालाई सम्बोधन गरेर चाहिँ जसरी विश्वविद्यालय अगाडि बढेको छ, आज विश्वविद्यालय एउटा रणभूमिमा परिवर्तन हुने कुरा निश्चित थियो। जनताको चाहना र भावना एकातिर थियो र राज्य शक्तिको चरम दुरुपयोग गरेर मेरो मान्छे फलानु छ सत्तामा, मेरो मान्छे छ, मेरो सरकार छ, मेरो मन्त्री छ, मेरो नेता छ, चरम आफ्नो चाहिँ अहम स्वार्थ सिद्ध गर्नको लागि चाहिँ चरम दुरुपयोग गरेर छाक टारेर खोलेको विश्वविद्यालयलाई एउटा रणभूमि बनाउने र यो रगतको होली एउटा खोलो बगाउने एउटा क्रीडा स्थल बनाउने चाहिँ जुन एउटा अभियान, जुन उद्देश्य थियो त्यो आज पुरा हुन दिएन सर्वोच्च अदालतले गर्दाखेरि। म सर्वोच्च अदालतलाई अहिले पनि सम्मान गर्न चाहन्छु। यद्यपि स्टे अर्डर हो, सुनवाईको क्रम जारी छ, चालु छ, हामी सुनवाईको क्रममै छौँ, तर एक चरणको हामीले चाहिँ न्याय प्राप्त गरेका छौँ। मैले न्याय प्राप्त गर्नु भनेको विश्वविद्यालयले न्याय प्राप्त गर्नु हो, विश्वविद्यालयको गति र विकासका लागि एउटा महत्त्वपूर्ण सम्बल खडा उहुनु हो, यस क्षेत्रका बासिन्दा जनताले न्याय पाउनु हो। मेरो लागि पद ठुलो कुरा होइन। 4.5 वर्ष मैले रजिस्ट्रारको पद मैले चाहिँ व्यतीत गरिसकेँ। एउटा अवधि 4 वर्षको हुन्छ, 4.5 वर्ष भइसक्यो। यहाँ आफ्नो व्यक्तिगत स्वार्थ र अहम तुष्टि गर्नको लागि सिङ्गो सरकारलाई भरममा राखेर जुन ढङ्गले विश्वविद्यालयलाई जुन दिशातिर जुन गतितिर चाहिँ अगाडि बढाउन खोजिएको थियो त्यसमा एउटा चाहिँ अवरोध सिर्जना गरेको छ, न्याय गरेको छ। हामीले के गल्ती गरेका थियौँ? विश्वविद्यालयका निर्णयहरू विश्वविद्यालयको ऐन नियमको परिधिभित्र रहेर हुनुपर्छ भन्दा त्यो माग, त्यो आवाज, त्यो अनुरोध, त्यो विचार, त्यो धारणा राख्दा जम्मै विश्वविद्यालयका पदाधिकारी, रजिस्ट्रार, डिन, क्याम्पस प्रमुख, प्राध्यापक, विद्यार्थी सबैले सत्ताको डन्डा देखाएर चाहिँ तर्साएर यो विश्वविद्यालयले एकलौटी गर्ने, एकलौटीकरण गर्ने, आफ्नो बाबुको बपौती ठान्ने जुन किसिमको चाहिँ देखियो त्यो कदापि सही हुने थिएन। म आइपुगेको थिएन, धेरै मान्छेहरू आइपुगेका थिएनौँ। विद्यार्थी प्राध्यापकहरूले आफ्नो आवाजहरूलाई अगाडि बढाइरहेका थिए। म आउने थिएँ, यदि सर्वोच्च न्यायालयको सुनवाई अझ लम्बिँदै गएको भए म आउने थिएँ, आएर यस क्षेत्रका जनतालाई आह्वान गर्ने थिएँ, तपाईँहरूले खोलेको विश्वविद्यालय तपाईँहरूको नासो, तपाईँहरूले जिम्मा लिनुहोस् भनेर मैले सार्वजनिक अपिल गर्ने मैले चाहिँ के अरे योजना बनाएको थिएँ। तर आज न्यायालयले दिएको एउटा निर्णयले चाहिँ त्यो रोकिएको छ। फेरि पनि म मध्यपश्चिमवासी जनतालाई के अनुरोध आग्रह गर्न चाहन्छु भने तपाईँहरू सधैँ होसियार हुनुहोस्, सचेत हुनुहोस्। हामी आवधिक हौँ, एउटा अवधिका लागि आएका छौँ, हामी भोलि गइहाल्छौँ। तर पनि हामी जस्ता मान्छेहरू आएर सही नेतृत्व दिएनन् र विश्वविद्यालयले आफ्नो बपौती ठाने र आफ्नो अनुसारको चाहिँ स्वार्थ सिद्धमा चाहिँ हिँडायो भने तपाईँहरूले खबरदारी गर्नुपर्छ। यो विश्वविद्यालय तपाईँहरूको हो, तपाईँहरूले स्थापना गरेको हो, तपाईँहरूको हो।
यो क्षेत्रका जनताको विश्वविद्यालय हो। यो क्षेत्रका जनताको भनेको यहाँका विद्यार्थीको हो, यहाँका प्राध्यापकको हो, हामी सबै सरोकारवालाको विश्वविद्यालय हो। तपाईँहरूले खबरदारी गर्नुभयो, तपाईँहरूले चाहिँ के अरे गलत निर्णयका विरुद्धमा तपाईँहरूले आवाज उठाइरहनु भयो। विश्वविद्यालयमा कसैले पनि गलत निर्णय गर्नु हुँदैन, कुनै पनि पदाधिकारीले गलत निर्णय गर्नु हुँदैन, मैले पनि गलत निर्णय गर्नु हुँदैन भन्ने अनुरोध गर्दै यो मलाई सुर्खेत आउँदै गर्दाखेरि चाहिँ म आफ्नो कार्यकक्षमा आउँदा एयरपोर्टदेखि यहाँसम्म बडो स्वागत र सम्मानका साथ ल्याइ पुर्याउने सम्पूर्ण सङ्घ संस्थाका नेतृत्ववर्गहरू, साथीभाइहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, प्राध्यापक साथीहरू, कर्मचारी साथीहरू र यस क्षेत्रका सबै नागरिकहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र तपाईँहरू सबैलाई स्याल्युट गर्न चाहन्छु। तपाईँहरूले विश्वविद्यालय बचाउने अभियानमा अझै बचेको छैन विश्वविद्यालय, अझै पनि सत्ताको चरम दुरुपयोग गरेर यो विश्वविद्यालयलाई सडाउने अझै पनि प्रयत्न बाँकी नै छन्, कदमहरू बाँकी नै छन्। ती कदमहरूप्रति निरन्तर खबरदारी गरेर तपाईँहरूकै जिम्मा यो विश्वविद्यालय बचाउने दिएर तपाईँहरू सबैलाई पुनः धन्यवाद दिँदै यहाँसम्म यत्रो सम्मानका लागि आभार प्रकट गर्दै फेरि आवश्यक परेमा छलफल गर्ने, छलफल गर्ने, तपाईँहरूसँग बाचा गर्दै हामी खाना पनि खाएका छैनौँ। यहाँहरूलाई धन्यवाद दिँदै आजको यो मेरो स्वागत र सम्मानमा यहाँहरूको उपस्थितिलाई मैले यहीँ सम्मानका साथ बिदा गरेँ। सबैलाई धन्यवाद, सबैलाई नमस्कार। एकैछिन एउटा कुरा, राइट, विद्यार्थी नेतृत्वलाई काठमाडौँदेखि सुर्खेत हुँदै ऐन र नियमको ठाडो उल्लङ्घन गरेर निर्णय गर्ने, त्यसको निर्णयका विरुद्धमा आवाज उठाउँदाखेरि हिरासतमा हाल्ने, थुन्ने, जेल हाल्ने, मुद्दा हाल्ने, सार्वजनिक मुद्दा हाल्ने जुन भएको छ यो त्यो सोह्रयाना गलत छ। त्यो तुरन्त खारेज हुनुपर्छ। यदि त्यो खारेज भएन भने यो विद्यार्थीको त्यो मुद्दा, त्यो झुटा मुद्दा, जसरी मलाई झुटा मुद्दा लगाइएको छ, हेर्नुहोस् मलाई के मुद्दा आरोप लगाइएको छ, गम्भीर ऐनमा व्यवस्था छ, गम्भीर अपराध गरेपछि, गम्भीर त्रुटि कमजोरी गरेपछि अनि 25% सभासदले कुलपतिलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई लिखित हस्ताक्षर बुझाउने हो। थाहा छैन विद्यार्थीहरूले आफ्नो माग राखेर, शैक्षिक माग राखेर आन्दोलन गर्छन्, त्यो आन्दोलनको त्यो मागको व्यवस्था हुन्छ, विद्यार्थीहरूले चाहिँ आन्दोलनका चरणहरू घोषणा गर्छन् अनि अपहरण गर्न पठायो रजिस्ट्रारले, कालो मोसो दल्न पठायो रजिस्ट्रारले। कहाँ दलिएको छ कालो मोसो? कालो मोसोमा दल्न पठायो रजिस्ट्रारले। रजिस्ट्रारले खोलेको, रजिस्ट्रारको दृष्टिकोणबाट आएका आङ्गिक क्याम्पसहरू, 10वटा आङ्गिक क्याम्पसहरू कुनै समयमा एक वर्षसम्म आङ्गिक क्याम्पस हुनुहुन्न भनेर विरोध गर्ने अनि आङ्गिक क्याम्पसको व्यवस्थापन समितिको जिम्मेवारी छ, अहिले कम्प्लिट हस्तान्तरण भएको छैन भनेर उनीहरूले सोधेको जवाब रजिस्ट्रारलाई परिपत्र मैले गर्दाखेरि कुलपतिलाई आङ्गिक क्याम्पसको व्यवस्थापन समितिको जिम्मेवारी रहिरहेको भन्ने पत्राचार गर्यो। त्यो कोही के अरे पदबाट हटाउने आधार हो, कारण हो? लाज लाग्दैन? 3 महिनासम्म चाहिँ के अरे समस्या समाधान गरेन। अर्को एउटा आरोप छ, दुई दुईपल्ट वार्ता समिति गठन गरेको छु, वार्ता समितिलाई वार्ता नगर भनेर चाहिँ राजीनामा दिन लगाउने, समस्या समाधान गरेन भने चाहिँ आरोप लगाउने। समस्या समाधान गर्ने जिम्मेवारी मेरो होला, दोस्रो म जिम्मेवारी मान्छे म होला, तर पहिलो जिम्मेवारी मान्छे को हो? लाज मान्नुपर्ने हो। यस्ता किसिमका गलत झुट्टा आरोप सहित पेश भएको चाहिँ निवेदन हो, यो अपिल हो भनेर सर्वोच्च अदालतमा मैले रिट हालेको हो, त्यसलाई स्टे अर्डर गरेको हो। प्रक्रियामा जान पाइन्छ, छानबिनमा जान पाइन्छ, तर भ्रामक मालाफाइड भन्छ, कानुनी शब्दमा शब्दावलीमा मालाफाइड भन्छ, भ्रम र झुट्टा आरोप लगाएर चाहिँ व्यक्तिको चाहिँ के अरे पेसागत जीवन र चाहिँ व्यक्तिगत जीवनमाथि चाहिँ चरित्रमाथि नै चाहिँ एउटा चाहिँ प्रहार गर्ने जुन उद्देश्य हो त्यो उद्देश्य गलत छ भनेर दिएको थिएँ त्यो चाहिँ। र अर्को एउटै विश्वविद्यालयमा दुईवटा रजिस्ट्रार हुनुहुन्न माग गरेको थिएँ, त्यसमै बोलेको न्यायालयले प्रश्न ऐनमा व्यवस्था छ। त्यसैले झुट्टा मुद्दा लगाएर विद्यार्थीले आफ्नो माग हक अधिकार ल्याऊ भनेर शान्तिपूर्ण ढङ्गले प्रस्तुत हुँदाखेरि पनि नारा जुलुस गरे होलान्, जिम्मेवारी बोध गर्नु पर्यो नि त। नारा जुलुस गरे, कालो मोसो दलले मार्न आए भनेर अनावश्यक भ्रमको खेती गरेर सिङ्गो प्रशासनलाई चाहिँ भ्रममा पारेर चाहिँ सार्वजनिक मुद्दा दर्ता गरिएको छ। त्यसप्रति म घोर आपत्ति प्रकट गर्दछु र त्यो मुद्दा जसले दर्ता गरेको हो तत्काल खारेज हुनुपर्छ, होइन भने विश्वविद्यालयको तर्फबाट त पहल हुन्छ। आजको मितिदेखि म पहल गर्छु त्यो। यति भन्दै सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै सबैलाई बिदा गर्छु। सबैलाई फेरि धन्यवाद, फेरि नमस्कार सबैलाई। ल ल, thank you, bye sir.
ल सरहरू है, विद्यार्थी भाइ बहिनी र सुरक्षाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अहिले नै मैले अब एउटा पत्र पठाउँछु पिडिओ साहबलाई, स्टाफलाई। अब हामीलाई चाहिँ हाम्रै स्टेक होल्डरहरूको सुरक्षा पुग्छ, आवश्यक परेकोलाई बोलाउँला। यति भन्दै सबैलाई धन्यवाद।
बिड राखिदियो भने त एउटा अब यहीँ बसिरहनु एउटा बिड दियो सुरक्षाको खाँचो परेन। अब यो टक्कै होइन।